तर मेडिकल भन्दा पनि हामी एउटा म्याच्योर भइसकेका नारी हौँ र मैले उहाँलाई हेर्दाखेरि हो उहाँ अगाडि पछाडिबाटै बच्चा बलात्कृत भएको 100% म गर्छु हो पनि, र रिपोर्टले पनि निकालेको छ। शब्दमा अलिकति भन्न मलाई अलिकति गाह्रै हुन्छ, किनभने बच्चा एउटा छोरी मान्छे भएको कारणले मैले एउटा उसलाई चाहिँ सेपरेट राखेर बालिका बलात्कृत भएकै हो।
अर्जुन सिबाकोटीले बालिकालाई बलात्कार गरेकै हो।
अब अर्जुन सिबाकोटीकै नाम छ, अब उहाँले नै हुनसक्छ। र मैले उहाँको प्राइभेट पार्ट पनि हेरेँ, बच्चाको प्राइभेट पार्ट हेर्दाखेरि र अहिले मेडिकल रिपोर्टले पनि बलात्कार भएको हो भनेर आइसकेको छ रिपोर्ट। बलात्कार भएको त्यो हेर्दाखेरि एकदम भावविह्वल छ क्या, त्यो एकदम बोल्नै नसक्ने अवस्था छ क्या। त्यो बच्चा यस्तो छ कि त्यो बच्चाको चाहिँ कङ्काल मात्रै छ क्या अहिले हेर्दाखेरि। अब त्यो भिडियोहरू पनि मैले हेरेँ, भिडियो पनि छ उहाँहरूसित र रेकर्डिङ पनि छ, भिडियोमा पनि मैले हेरेँ। यो सबै हेर्दाखेरि एकदमै अन्याय चाहिँ छ, 100% अन्याय छ बच्चाको परिवार प्रति र बच्चाप्रति।
नमस्ते आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। र अहिले हामी माझ हुनुहुन्छ मुना श्रेष्ठ, जो पूर्व रेसलर खेलाडी पनि हुनुहुन्छ। अहिले उहाँ सामाजिक कार्यमा व्यस्त हुनुहुन्छ र उहाँहरूमा धेरै क्यामेराका लेन्सहरू सजिएका छन्। मुनाजी, यहाँलाई हाम्रो छोटो कुराकानीमा हामी स्वागत गर्दछौँ।
धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई।
आज हामी यहाँसँग पत्रकार वा युट्युबर अर्जुन सिबाकोटीको विषयमा सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ।
हजुर
तपाईँलाई थाहा छ नि अर्जुन सिबाकोटी अहिले कस्तो अवस्थामा हुनुहुन्छ, के छ भन्ने कुरा? किनकि भनिदिनुहोस् न, बताइदिनु।
हजुर, उहाँ पक्राउ पर्नु भएको छ। अब बलात्कारको केसमा उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ। र मैले जति पनि यो 5-6 दिनमा चाहिँ मैले जति पनि यो के हो त भनेर इन्भेस्टिगेट गरे अनुसार मैले हिजो पीडित पक्षलाई नै भेटेँ। पीडित पक्षलाई भेट्दाखेरि मैले एउटा यस्तो लाग्यो कि जस्तो कि म त्यो शब्दमा अलिकति भन्न मलाई अलिकति गाह्रै हुन्छ, किनभने बच्चा एउटा छोरी मान्छे भएको कारणले मैले एउटा उसलाई चाहिँ सेपरेट राखेर सोद्धाखेरि उनी बलात्कृत भएकै छिन्,
हजुर,
बालिका बलात्कृत भएकै हो।
अर्जुन सिबाकोटीले बालिकालाई बलात्कार गरेकै हो।
अब अर्जुन सिबाकोटीकै नाम छ, अब उहाँले नै हुनसक्छ, किनकि अब उहाँै मुछिनु भएको छ नि त।
हजुर,
र सत्य तथ्य के हो त्यो अब सबैले देखिराख्नु भयो सत्य तथ्य।
तपाईँले बालिकालाई भेट्दाखेरि ठ्याक्कै के भन्नुभयो?
हजुर, मैले बालिकालाई भेटाएँ। बालिकालाई भेटेपछि हामी तिनजना बसेर कुरा गरियो। बालिकालाई भेट्दाखेरि उहाँले भनेका कुरा एकदम यथार्थ मलाई एकदम यथार्थ मैले लाग्यो र मैले उहाँको प्राइभेट पार्ट पनि हेरेँ, बच्चाको प्राइभेट पार्ट हेर्दाखेरि र अहिले मेडिकल रिपोर्टले पनि बलात्कार भएको हो भनेर आइसकेको छ रिपोर्ट। र त्यही रिपोर्ट सँगसँगै मैले पनि हेर्दाखेरि, किनभने कहिलेकाहीँ आँखाले देखेको कुरा पनि सत्य हुन्छ क्या, मेडिकलले पनि सत्य बोल्छ, तर मेडिकल भन्दा पनि हामी एउटा म्याच्योर भइसकेका नारी हौँ। र मैले उहाँलाई हेर्दाखेरि हो उहाँ अगाडि पछाडिबाटै बच्चा बलात्कृत भएको 100% म गर्छु हो पनि, र रिपोर्टले पनि निकालेको छ। तर मलाई यस्तो लाग्यो कि त्यो बच्चा बलात्कार भएको त्यो हेर्दाखेरि एकदम भावविह्वल छ क्या, त्यो एकदम बोल्नै नसक्ने अवस्था छ क्या। त्यो बच्चा यस्तो छ कि त्यो बच्चाको चाहिँ कङ्काल मात्रै छ क्या अहिले हेर्दाखेरि। अब 45-46 किलोको बच्चा चाहिँ अहिले अब 24-25 किलो भएको छ। अनि त्यो बच्चालाई चाहिँ अब बच्चाले भनेअनुसार चाहिँ उसको भनाइ पनि एकदम सान्दर्भिक छ, भएकै हो बलात्कार।
बलात्कार त
कतिपटक बलात्कृत हुनुभयो उहाँले
उसले चाहिँ भनेअनुसार चाहिँ अब कहिले अब हप्तामा, कहिले अब महिनामा दुईचोटि तिनचोटि होइन। र उसको बिचरा त्यो अब 14-15 वर्षको
कहिलेदेखि भन्ने कुरा आयो?
13-14 महिनाबाटै त्यस्तो भएको थियो अरे।
अहिलेसम्म चाहिँ किन छोपेर राखेर रहेछन् त्यो कुरालाई चाहिँ?
धम्की, एकदम धम्की दिने अरे होइन, मार्छु भन्ने। अब तपाईँहरूले पनि त्यो त सुनि नै राख्नु भएको छ। अस्ति ऋषि धमला सरको इन्टरभ्यूमा पनि उहाँहरूले भन्नुभएको छ। उहाँहरूले जस्तो त्यहाँ भन्नुभयो मलाई पनि त्यही भन्नुभयो, धम्की दिने अनि त्यस पछाडि मार्छु भन्ने, अनि बच्चाहरूलाई चाहिँ एकदम तेरो बाबुआमालाई मार्छु भन्ने। अब त्यो भिडियोहरू पनि मैले हेरेँ, भिडियो पनि छ उहाँहरूसित र रेकर्डिङ पनि छ। अर्जुन सिबाकोटीले बार बार मार्छु, बलात्कार गरेर मार्छु, यो गर्छु त्यो गर्छु भनेको उहाँहरूसँग रेकर्डिङ यथावत छ र भिडियो पनि छ, भिडियोमा पनि मैले हेरेँ। यो सबै हेर्दाखेरि एकदमै अन्याय चाहिँ छ, 100% अन्याय छ बच्चाको परिवार प्रति र बच्चाप्रति।
तर अर्जुन सिबाकोटीको श्रीमतीले त त्यो होइन भनेर बाहिर कुरा आएको छ नि।
अर्जुन सिबाकोटी सरको श्रीमतीले होइन भन्नु त अब एउटा स्वाभाविकै हो, किनभने एउटा श्रीमान जेल पर्छ भने एउटा श्रीमतीले होइन भन्न सकिँदैन, ए हो भन्न सकिँदैन,
ए एउटा महिला महिलाको पीडा पनि छुट्टा छुट्टै हुन्छ र?
छुट्टा छुट्टै हुन्छ नि, किन हुँदैन? किनभने एउटा बच्चा बलात्कार भएको छ भने त्यो आमाको पीडा फरकै हुन्छ भने उसको श्रीमान बलात्कारको केसमा गएको छ र उसलाई फाँसीको सजाय हुँदैछ भने उसलाई त पीडा अर्कै पीडा छ नि त, उसको बच्चाको पीडा छ भने।
बलात्कारको केसलाई फाँसीको सजाय हुँदैन, उहाँलाई चाहिँ 16 वर्ष, 18 वर्ष, 20 वर्ष जन्मकैद छ।
हजुर
अहिलेसम्म हाम्रो देशमा फाँसीको सजाय छैन है, यो कुरा तपाईँलाई जानकारी।
हजुर, तर सञ्जालमा चाहिँ अब फाँसीको सजाय होस् भनेर माग गरिएको छ नि त।
त्यो त फेसबुकमा त विभिन्न किसिमका अभियन्ताहरू आफै वकिल, आफै अदालत, आफै न्यायालय बनेर पनि उहाँहरूले त फैसला गरिसक्नु भएको छ।
हजुर, फैसला गरिसक्नुभयो, हुनुहुन्छ,
तर उहाँ त अहिले हिरासतमा हुनुहुन्छ, उहाँ त अहिले उहाँ अपराधी हो कि होइन भनेर सरकारले उहाँलाई छानबिन गरिरहेको छ।
छानबिन गरिरहेछ हो।
कसरी चाहिँ अनि सामाजिक अभियन्ताहरूले फैसला गर्न सक्नुहुन्छ फेसबुक मार्फत?
अब त्यही त छ त कमी कमजोरी क्या, यहाँनिर कागले कान लगो भनेर कागको पछाडि दौडिने धेरैजना छन्, बुझ्नुभयो नि, धेरैजना छन्।
तपाईँ आफैले चाहिँ किन कान नसमात्नु भएको?
म कान समात्दिनँ किनकि म नेपालमा छु, म सुन्नुहोस्, म नेपालमा छु, म न्यायको ढोकामा जान सक्ने ठाउँमा छु र म पीडित पक्षलाई भेट्न सक्ने ठाउँमा छु नि।
फाँसीको सजाय हुन्छ भनेर त भन्नुभयो नि त तपाईँले भर्खरै।
म विदेशमा भएको भए सायद म फेसबुकमा हरेक शब्दले रङ्गाउँथेँ होला, ल है ल है यसलाई मार्नै पर्छ काट्नै पर्छ भनेर म रङ्गाउँथेँ होला। तर मैले मेरो फेसबुकको वालमा मैले किन रङ्गाइनँ? म सत्य तथ्य बुझ्छु, हेर्छु, पीडित पक्ष सबै पक्षलाई भेट्छु। र हिजो बेलुकाको उहाँको श्रीमतीको इन्टरभ्यू पनि हेरेँ, मलाई एकदम पीडा भयो त्यो हेर्दा पनि, र बुवाको कुरा सुन्दा पनि पीडा भयो। एउटा सम्पत्तिको न्युमा पनि यो केस मुछिएको छ र उहाँहरूको एउटा आफन्त पारिवारिक सम्बन्ध पनि छँदैछ, त्यो हामीलाई मतलब भएन। तर जो
तर ऋषि धमलाको कार्यक्रममा त उहाँले मेरो पारिवारिक सम्बन्ध छ, उहाँ मेरो नाताले साली भिनाजु पर्छु भनेर भन्ने कुराहरू त हामीले सुनेनौँ। उहाँले त 4 वर्ष 5 वर्ष पहिला मात्रै भेट भएको भन्नुभएको छ।
त्यो पनि बिजनेसको सिलसिलामा।
त्यो होइन, त्यो हजुर त्यो बारेमा कुरा गरेँ, त्यो त्यहाँ ऋषि धमलाको कार्य
यो बारेमा चाहिँ तपाईँले कुरा गर्नु भएन पीडितको परिवारमा जाँदा? के रहेछ उहाँहरूको सम्बन्ध रहेदैन, उहाँहरू साली भेना नहुँदो रहेछ, हो रहेछ।
होइन, हो नातामा त साली भिना हो। र यस्तो पनि हो, उहाँहरूको चाहिँ धेरै वर्ष पहिलादेखिकै यो के अरे बिजनेसको सिलसिलामा उहाँहरूले सँगै बस्ने, एउटै घरमा बस्ने, जस्तै यो जग्गा आफ्नो उहाँहरू जग्गा पनि उहाँहरूकै दुईजनाकै नाउँमा रहेछ, घर पनि, यो सबै त्यो हामीलाई अब त्यो आफ्नो निजी कुरो हो कि त्यसमा
पीडित र अर्जुन सिवाकोटी, पीडितको आमा र अर्जुन सिवाकोटी बिच चाहिँ कस्तो सम्बन्ध रहेछ?
त्यो सम्बन्धको बारेमा उनीहरूको प्राइभेट कुरा हो, त्यो हामी अब बाठो भएर बोल्न मिल्दैन होइन, जेसुकै होस्।
उहाँ सोल्टा सोल्टिनी
तपाईँले अघि भन्नुभयो जसरी तपाईँले अघि भन्नुभयो बिजनेसको सिलसिलामा भेट भएको भनेर भन्नुभयो, तर त्यो बालिकाहरू चाहिँ 14 महिनादेखि चाहिँ त्यो पीडा भोग्दै आइरहेका थिए भनेर पनि भन्नुभयो।
सोल्टा सोल्टिनी हजुर, बिजनेस हजुर।
बाबुआमालाई चाहिँ थाहा रहेन रहेछ यो कुरा?
बाबुआमालाई थाहा रहेनछ र बच्चाहरू डरले नभनेको रहेछ। तर लास्टमा के भएछ भन्नुहुन्छ भने यो जति पनि यो रेकर्डिङहरू छ नि, रेकर्डिङहरू लिएर चाहिँ साइबर क्राइममा गएको रहेछ। साइबर क्राइममा गएपछि 6-7 दिन पछाडि चाहिँ रेकर्डिङ त अब भगवान् जानुन्, अब घरमा गरेको रेकर्डिङ सायद अब घरमै गर्नुभएको थियो होला उहाँको मम्मी बुवाहरूले नै।
त्यो रेकर्ड चाहिँ कसले गरेर रहेछ? सिसी क्यामेरा रहेछ?
हजुर, के त्यस्तै सिसी क्यामेरा थियो के थियो त्यस, हजुर भोइस रेकर्ड पनि छ, भिडियो पनि छ, किचनमा अब तोडफोड गरेको भिडियोहरू पनि छ होइन।
रेकर्डिङ सायद भोइस रेकर्ड होला मलाई जहाँसम्म लाग्छ, मेरो जानकारीमा आएअनुसार। हजुर,
अब त्यो आफ्नो ठाउँमा होला, तर उहाँहरूले चाहिँ धेरै वर्ष पहिलादेखिकै सँगै बिजनेस गर्ने अनि सँगै आफ्नै नाउँमा घर बनाउने।
के रहेछ रेकर्डिङ सुन्नुभयो तपाईँले? के रहेछ रेकर्डिङ?
हजुर, मैले रेकर्डिङमा सुने, अब त्यो अपशब्दहरू छ अलिकति,
होइन भन्दा हुन्छ यहाँले, हामी टुस टुस राख्यौँ बिचमा, तर सुन्नु त पऱ्यो नि हामीले नि।
होइन मुनाजी, के यो पारिवारिक झगडालाई बलात्कारको केसमा जोड्यो भन्ने पनि छ कि यो विषयमा के छ?
एकछिन एकछिन,
अब त्यो चाहिँ भगवान् जानुन्, पारिवारिक झगडा जेसुकै होस्, तर अहिले हामीले हेर्ने भनेको चाहिँ दुईवटा बच्चा बलात्कार भएका छन्, हामीले हेर्ने सरासर त्यही हो, बलात्कार बच्चा भएको हो, तर कसरी भयो के भयो त्यो भगवान् जानुन् र कानुन जानुन्, न्यायालय छ।
रेकर्डिङमा चाहिँ के थियो तपाईँले सुनेको रेकर्ड भनिदिनु न, सभ्य भाषामा भनिदिनुहोस् न, कस्ता कुराहरू आएका थिए त्यो भाषा, त्यो कुराहरू हामीले सभ्य भाषामा कन्भर्ट गरेर पनि भन्न सकिन्छ।
रेकर्डिङमा चाहिँ अब कस्तो छ भने हजुर म हजुर रेकर्डिङको म सबै कुराहरू भन्न सक्दिनँ, अपशब्द धेरै छ। मैले यति मात्र भन्न चाहेँ कि तेरो बच्चा दुईवटा बच्चालाई चाहिँ बलात्कार गरी गरी मार्छु र डिप्रेसनमा ल्याएर मार्छु।
मैले यहाँलाई रोक्न चाहेँ, यदि अर्जुन सिवाकोटीले सधैँ बलात्कार गरिरहन्थ्यो, 14 महिना पहिलादेखि बलात्कार गरिरहन्थ्यो भने उसले उसको आमालाई वा उनीहरूलाई, सायद आमालाई नै होला होइन, कसलाई थियो धम्की? उहाँको परिवारको सदस्यले, बच्चालाई त पक्कै नै भने तेरो बच्चालाई डिप्रेसनमा ल्याएर मार्छु भनेपछि त उहाँले आमालाई भन्नुभयो, तपाईँको कुरा आउँछ आमा वा बुवालाई।
हजुर हजुर हजुर,
यदि उहाँले विगत 14-15 महिनादेखि बलात्कार गरिरहेको हुनुहुन्छ भने उहाँले चाहिँ के म डिप्रेसनमा ल्याएर म तेरो बच्चालाई बलात्कार गर्छु भनेर फेरि उहाँले धम्की दिनुहुन्थ्यो र? गरिसकेको मान्छेलाई धम्की हुन्छ र म्याम?
मतलब पटक पटक त्यसरी बलात्कार जो व्यक्तिले गर्दैछ त्यो मान्छेले लुकाउनु पर्ने हो कि तेरो छोराछोरीलाई बलात्कार गरेर मारिदिन्छु भनेर धम्की दिनुपर्ने, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
चोरले त आफ्नो कुरा लुकाउँछ भन्छ।
त्यही त यो अब यस्तो लाग्छ कि अब हुन त अब कानुन छ, कानुन पनि छ, पुलिस प्रशासन सबै छन् र अब फेसबुकमा पनि अब सबैले यो सबै भिडियो हेरिसकेका छन्, उसको परिवारको पनि हेरिसकेका छन्, पीडित पक्षको पनि र बुवाको पनि हेरिसकेका छन् भने श्रीमतीको पनि हेरिसकेका छन्। र त्यसै गरेर मैले सरसर्ती हेर्दाखेरि यो केही न केही निजी मामला चाहिँ छ, उहाँहरूको पर्सनल कुरा चाहिँ छ, पर्सनल कुरालाई जोडिएको पनि होला।
यो
तर अहिलेको यो विषय भनेको चाहिँ दुईटा बच्चाको भएको कारणले चाहिँ बलात्कार भएको भन्ने छ। अब 14 महिनादेखि बलात्कार हुँदाखेरि बच्चाको स्थिति पनि त्यस्तै छ, रोग अहिले कुनै पत्ता लागेको छैन। रोग पत्ता नलागिसके पछाडि उहाँहरूलाई चाहिँ डाक्टरकै सल्लाहमा चाहिँ टिबीको दबाई पनि खुवाइराखिएको रहेछ, तर टिबी 100% भनेर देखाइएको छैन।
मेरो प्रश्न चाहिँ फेरि हजुरलाई छ होइन, हजुरको तपाईँले भन्नुभयो विभिन्न किसिमका कुराहरू खुलाउनु भयो होइन, हामीले पनि सुन्यौँ, हामीले पनि केही प्रश्नहरू सोध्यौँ, तर एउटा शङ्का गर्ने विषय त छ नि होइन र? जसले गल्ती गरेको छ उसले त फेरि म यही काम गर्छु, म फेरि बलात्कार गर्छु तेरो छोराछोरीलाई, फेरि त छैन म तेरो छोराछोरीलाई बलात्कार गर्छु, मानसिक यातना दिन्छु, मारिदिन्छु भनेर त गरेको मान्छेले त्यस्तो भन्छ र?
शङ्का
चोरले म चोर भन्छ म्याम?
अब त्यो भगवान जानुन् एक त, किनभने हामीले जे देख्यो त्यो भन्ने हो, जे देख्यो त्यो भन्ने हो र जे सत्य हो त्यो कानुनले पनि छ।
रिपोर्ट आयो अहिले, रिपोर्ट के छ, कहिले आयो रिपोर्ट?
हजुर, रिपोर्ट आइसक्यो, रिपोर्ट आयो, बच्चा बलात्कार भएकै हो भनेर रिपोर्ट आज आएको
रिपोर्ट कहिले आएको? रिपोर्ट आज आएको छ, तर आजभन्दा 4 दिन पहिला हजुरको जनता जान्न चाहन्छन्मा नेपालको चर्चित पत्रकार भन्नुहुन्छ ऋषि धमला, ऋषि धमलाजीले त रिपोर्ट आजभन्दा 4 दिन पहिला रिपोर्ट आयो भनेर उहाँले अन्तर्वार्ता लिनुभएको छ पीडित पक्षसँग।
होइन, आज पनि रिपोर्ट आइसकेको छ।
ऋषि धमला चुक्नु भएको हो?
त्यो मलाई थाहा छैन अब, किनभने म भनेको एउटा निष्पक्ष बोल्ने, म कुनै पार्टी छैन, मेरो सङ्घ संस्था छैन, म लेडिजको लागि चाहिँ बोल्ने मान्छे हुँ र जेन्ट्सको लागि पनि बोल्ने मान्छे हुँ।
उहाँले त भन्नुभएको छ, हामीले पनि हेरेका छौँ उहाँको अन्तर्वार्ता। हजुर,
जो पीडितमा परेको छ र मैले जे देख्छु त्यो म बोल्छु।
तपाईँले पीडितलाई भेट्नुभयो, सबै परिवारलाई भेट्नु, अनि तपाईँले दोषी जो दोषी छ उहाँलाई चाहिँ भेट्नुभयो कि भएन?
मैले भेटेँ,
किनकि तपाईँ निष्पक्ष मान्छे भएको कारणले गर्दा मैले के भयो त्यहाँ चाहिँ, के भयो?
हजुर, मैले दोषीलाई पनि भेटेँ। दोषीलाई मैले भेट्दाखेरि मैले दोषीलाई पनि भेटेँ, जम्मा 3 मिनट टाइम दिएको थियो मलाई। दोषीलाई भेट्दा दोषीले के भन्नुहुन्छ भनेदेखि मलाई कुन तरिकाले कहाँ लगेर केमा राखिन्छ र कस्तो टेस्ट गरिन्छ, त्यो टेस्टमा यदि म गलत भएँ भने मलाई 3 करोड नेपालीले ढुङ्गाले हानेर मारुन्, थुकेर मारुन्, जे गरेर मारुन् त्यो म सहन सक्छु, तर मैले गल्ती गरेको छैन भन्ने अहिले पीडित पक्ष दोषीको पनि यो चाहिँ मैले सुने र उहाँले दोषीको पनि सुन्दाखेरि के लाग्छ
हजुर, चोरले म चोर भन्छ र? गल्ती गरेको मान्छेले मैले गल्ती गरेको हो, मैले नै बलात्कार गरेको हो भनेर भन्छ र?
त्यो भन्दैन, कहिले पनि भन्दैन दोषीले। म के यहाँ निधारमा लेखेको हुन्छ र म दोषी हुँ भनेर, अनि उसलाई समातिसकेपछि पनि उसले मैले गल्ती गरेकै हुँ भन्छ र केही न केही त बच्न खोजिहाल्छ नि, दोषी भए पनि बच्न खोज्छ।
के लाग्छ तपाईँले पनि तपाईँ पनि एउटा रेसलर, एउटा खेलाडी हुनुहुन्छ, तपाईँ एउटा अभियन्ता हुनुहुन्छ, तपाईँ धेरै विधामा हात हालेको हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ के लाग्छ, झुटो साँचो केही त तपाईँले पनि एनालाइसिस गर्नुभयो होला नि उसको आँखामा, उसको बोलीमा, उसको शब्दमा।
हामी नै भएको भए पनि बच्न खोज्थ्यौँ।
तपाईँले पहिल्यैदेखि चिनेको मान्छे पनि हो अर्जुन सिबाकोटी, के छ यो बारेमा भनिदिनु।
मैले अर्जुन सिबाकोटीलाई धेरै भएको छैन चिनेको, मैले माइती घर मण्डलामा केही हप्ताबाट चिनेकी हुँ र उहाँको विषयमा म खासै जान्दिनँ अर्जुन सिबाकोटीको विषयमा, र म पीडित पक्षको विषयमा पनि जान्दिनँ।
हजुर हजुर हजुर
तर उहाँले मलाई इन्टरभ्यू लिएकै क्रममा मलाई चाहिँ फेसबुकमा चाहिँ साथी बचाउ गरियो भन्यो, तर मेरो कोही पनि साथी होइन, न अर्जुन साथी हो न उसको पीडित पक्ष साथी हो, मेरो कोही होइन, म कसैलाई पनि चिन्दिनँ। म यो चिन्छु कि अहिले गलत भएको छ, बालिका बलात्कृत भएकै हुन्, 14 वर्षको बच्चा पनि भएको हो र 12 वर्षको त्यो बच्चालाई पनि केही न केही गरिएकै हो।
अर्जुन सिबाकोटीले नै बलात्कार गरेको भनेर चाहिँ भन्ने आधार के छ त्यो भनिदिनु।
अब उहाँकै नाम छ नि त, उहाँकै नाम भएको कारणले उहाँ भोलि निष्पक्ष छानबिन भएर उहाँ यदि
उहाँको माग चाहिँ के छ? अर्जुन सिबाकोटीको माग तपाईँले भेटेर आउनुभयो, उहाँले चाहिँ के माग गर्नुभयो?
अर्जुन सिबाकोटीको सबै डिएनए टेस्टहरू सबै गरिएको छ, रिपोर्ट अब 24 दिन पछाडि मात्रै अदालतमा दिने कुरो रहेछ, रिपोर्ट अहिलेसम्म पब्लिस भएको छैन।
त्यो रिपोर्ट अहिलेसम्म पब्लिस भएको छैन, सायद नियमअनुसार प्रहरीले गर्दैन होला, त्यो अदालतबाट हुन्छ होइन।
हजुर, त्यो रिपोर्टमा के छ हामीलाई थाहा छैन सर, अर्जुन सिबाकोटीको तर्फबाट हामीलाई थाहा छैन।
हजुर,
र उहाँको डिएनए टेस्ट अनि उहाँको 2-3 वटा टेस्टहरू लगिसकेका छ,
उहाँले केही समय पहिला पनि मेरो डिएनए टेस्ट होस् भनेर माग गर्नुभएको थियो, जुन आज पुरा भयो होइन।
त्यो लगिसकेका छ, हजुर त्यो लगिसकेका छ।
हजुर
र अब कुरो के रह्यो भन्नुहुन्छ भने उहाँ यदि म दोषी होइन नै भन्नुहुन्छ भने अर्जुन सिबाकोटी भनेर हुन्छ त होइन, यदि उहाँले अहिलेसम्म त भन्नुभएको छ नि त म दोषी होइन भनेर, यदि दोषी होइन भन्नुहुन्छ भनेदेखि त्यो सत्य बोल्ने मिसिन ल्याइयोस्, र
हजुर, त्यो त भनेर हुन्छ र म्याम, त्यो त एउटा रिपोर्टले देखाउने कुरा हो। हजुर हजुर,
त्यसो भए तपाईँले
अर्जुनलाई पनि त्यो मिसिनमा राखियोस् र त्यो बालिकालाई पनि त्यो मिसिनमा राखियोस्।
छ सत्य बोल्ने मेसिन नेपालमा छ? मलाई जानकारी छैन है म्याम।
नेपालमा छ हजुर छ भन्ने मैले चाहिँ सुने र छ अरे, त्यो मिसिन छ अरे, त्यो मिसिनमा राखेपछि दोषी को भनेर चाहिँ ठहरिन्छ अरे। त्यसकारण यदि उहाँ दोषी होइन नै भन्नुहुन्छ भनेर कानुनले पनि उहाँलाई फैसला गर्न सक्दैन भनेर पुलिस प्रशासनले पनि फैसला गर्न सक्दैन भने त्यो मिसिनमा ल्याएर राखियोस्। को रहेछ सत्य, को रहेछ असत्य।
ठिक छ, त्यसो भए यदि डिएनए टेस्टमा अर्जुन सिबाकोटी निष्पक्ष रहेछ, उहाँले चाहिँ दोष गर्नु भएन
यदि उहाँले अपराध गर्नुभएको रहेदैन भने
रहेछ भने चाहिँ के हुन्छ?
त्यस्तो रहेछ भने त अब दोषीले कारबाही, हाम्रो कारबाही माग पनि हुन्छ र कानुनले पनि दोषीलाई कारबाही गर्नै पर्छ, छोड्ने कुरो हुँदैन। जो कोही होस्,
दोषी भने को दोषी? त्यो 13 वर्ष 14 वर्षको बच्चाहरूलाई कसरी कारवाही गर्ने म्याम? उनीहरू दोषी कि उनीहरूको बाबा मम्मी दोषी?
बाबा मम्मी दोषी, उनीहरू दोषी, सबै दोषी। किनकि यदि अर्जुन सिबाकोटी भोलि निष्पक्ष छानबिनमा ऊ निर्दोष भएर निस्क्यो भने सबैले लगेर जेल कोच्न पर्छ। यदि अर्जुन सिबाकोटी फेरि दोषी देखियो भने उसलाई हदैसम्मको कारबाही गरिनुपर्छ र आजीवन जेल सजाय हुनुपर्छ।
मेरो प्रश्न कहाँनिर हो भने तपाईँ आफैले भन्नुभएको छ ती बालिकाहरू बलात्कृत भएका हुन्, तर अर्जुन सिबाकोटीको डिएनए टेस्टको रिपोर्ट अझै पनि आएको छैन, अझै पनि अदालतले फैसला गरेको छैन कि अर्जुन सिबाकोटी दोषी हुन् भने पछाडि दोषी को त?
हजुर भएका छन्। हजुर छैन। हजुर
बलात्कृत भएकै हुन्। तपाईँले भन्नुभयो अर्जुन सिबाकोटी नै हुन् दोषी, को चाहिँ दोषी त?
बलात्कार त अर्जुन सिबाकोटी दोषी हुन् या होइनन् भन्ने 24 दिन पछाडि थाहा हुन्छ, किनभने उसको तर्फबाट त मेडिकल रिपोर्ट सो गरेको छैन नि।
यदि
तर यताबाट मेडिकल रिपोर्ट हेर्दाखेरि यतापट्टि त बलात्कार भएकै हो बच्चा।
त्यसो भए तपाईँले भन्न सक्नु पर्यो नि त अर्जुन सिबाकोटीको जुन डिएनए टेस्ट छ त्यो चाहिँ निष्पक्ष रूपमा आओस्, त्यसमा चाहिँ कुनै पनि राजनीतिकरण नहोस् भनेर भन्न सक्नु पर्यो नि त।
छानबिन होस्। म किन भन्दिनँ, अर्जुन सिबाकोटीको पनि जति पनि रिपोर्टहरू छ त्यो पनि निष्पक्ष तरिकाले जस्तो आएको छ रिपोर्ट त्यस्तै देखाइयोस् र यता बच्चाको पनि जस्तो रिपोर्ट छ त्यस्तै देखाइयोस्, कसैलाई पनि यहाँ अन्याय नहोस्।
तर तपाईँले अहिले नै त अर्जुन सिबाकोटी दोषी भन्न त मिल्दैन नि।
मैले भनेको छैन। अब उहाँलाई अब दोषी भनेर लगिएको छ, त्यो भएको कारणले अब यस्तो हुन्छ कि अब 24 दिनपछि उहाँको रिपोर्ट आए पनि अहिले त दोषी भएर पक्रेको छ नि त, त्यो हो नि।
फेसबुकमा विभिन्न किसिमका
त्यसो भए मलाई पक्रियो भने, तपाईँले पक्रियो भने दोषी भनिदिइहाल्ने।
त्यो अब निर्णय नहुन्जेल त अब दोषी नै छ त। फाँसी, अब फाँसी लगा भनेर अब फाँसीको सजाय नहुँदा पनि, यहाँ कानुन नहुँदा पनि फाँसी हुनैपर्छ भनेर हजारौँ उफ्रेका छन्। अब 24 दिन पछाडि जे आउला त्यही होला। तर अहिले चाहिँ म उफ्रेको छुइनँ, किन म कसरी उफ्रेको छु?
अरूसँगै तपाईँ चाहिँ किन उफ्रिनु भएको त?
म 6 दिनसम्म 7 दिनसम्म मौन छु। मलाई किन बोलिनुहोस् भनेर प्रश्न सोध्नेहरू धेरै छन्। म आज बोलेँ,
अर्जुन सिबाकोटी हिरासतमा पो बसेको हुन्, दोषी त होइनन् नि। अझै पनि अदालतले फैसला नगर्दासम्म छानबिन गर्न पनि लैजान पाउँछ नि त।
दोषी नभएदेखि किन हिरासतमा लग्यो? दोषी नै भनेर लगिएको छ नि। ऊ दोषी हो कि होइन, दोषी हो कि होइन भन्ने कानुनले अझै बताउन बाँकी छ। उसको मेडिकल रिपोर्ट सो गर्नै बाँकी छ।
दोषी भनेर दोषी भएर लगेको होइन कि उहाँलाई चाहिँ एउटा अनुसन्धानमा गल्ती गरेको हो कि होइन भन्ने, दोषी हो या होइन पत्ता लगाउनको लागि चाहिँ लगिएको।
त्यो लगिएको हो उहाँको।
दोषी यदि उहाँ दोषी हो भने उहाँलाई कारागार लगिन्छ म्याम, हिरासत कसरी?
त्यही त हिरासतमै हुनुहुन्छ त। 24 दिन पछाडि केही होला नि त, उहाँको पनि रिपोर्ट आउला नि त। म यही भन्दैछु, उहाँ दोषी भए पनि नभए पनि दोषी यता पीडित पक्षका हुन् अथवा के अरे अर्जुन सिबाकोटी हुन्, तर निष्पक्ष छानबिन हुनु पर्यो। हाम्रो सबैको माग यति नै हो। र म के भन्न चाहन्छु भनेदेखि बच्चा कसरी बलात्कृत भयो र कोबाट भयो त्यो पनि बच्चाको पनि निष्पक्ष मेडिकल रिपोर्ट देखाइयोस्, पब्लिक गरियोस्, हामीलाई पनि, हामी पनि देख्न पाऊँ। यसमा कोही पनि घुसपिट नहोस्, कानुनलाई हातमा लिन कसैले पनि नखोजियोस्, निष्पक्ष छानबिन होस्।
होइन, एउटा बच्चा बलात्कृत भइसक्यो भनेपछि यसले बलात्कार गर्यो भन्ने त बच्चालाई त थाहा हुन्छ नि, बच्चाले झुट बोल्छ।
बच्चाले अर्जुन सिबाकोटीले नै अङ्कलले नै गर्नुभएको भनेर बच्चाले त भनि त रहेको छ, हिजो पनि भन्यो, दोषी नै देखिन्छ, तर उहाँको मेडिकल रिपोर्ट आउन बाँकी छ नि त।
यो हिसाबमा त अर्जुन सिबाकोटी दोषी देखिन्छ।
तपाईँले यसो सँगै सङ्गत गर्नुभएको अर्जुन सिबाकोटीको चरित्र हेर्दा चाहिँ उहाँले बलात्कार गर्न सक्ने त्यो चरित्र देख्नु भएको छ?
यहाँ लेखेको हुन्छ र मान्छेको यहाँ टाउकोमा लेखेको हुन्छ र म गलत गर्न सक्छु सक्दिनँ भनेर। अर्जुन सिबाकोटीलाई म चिन्दिनँ धेरै, मैले उहाँलाई चिनेको त्यही माइती घर मण्डलामा एक हप्ता 10 दिन त्यति नै भएको थियो। उहाँसँग मेरो खासै कुरा पनि हुँदैन थियो। अन्त दोषीले म दोषी भन्छ र भित्र बोल्दैन बाहिर बोल्दैन, बाहिर बोल्दैन भित्र बोल्दैन, त्यस्तो हुन्छ। उहाँले दोषी गर्नुभएको छ कि छैन त्यो त कानुन छँदैछ नि।
हस्, तपाईँलाई तपाईँको समयको लागि धन्यवाद। र हामी पनि के माग गर्छौँ भन्दा, हामी सम्पूर्ण मिडियाकर्मीहरू पनि के माग गर्छौँ भन्दा, यदि अर्जुन सिबाकोटी दोषी हुन् भने उनलाई हदैसम्मको कारवाही होस्, यदि उहाँले अपराध गर्नुभएको छैन भने निर्दोष नफसोस् भन्ने पनि हामी चाहन्छौँ। र मैले पनि उहाँको बुबा त्यसपछि उहाँको श्रीमतीसँग अन्तर्वार्ता लिएको छु र जसमा चाहिँ धेरैले चाहिँ पछाडि आवाजबाट सिकाएर भन्न लगाइयो, सिकाइयो भन्ने जस्ता विभिन्न किसिमका कमेन्टहरू चाहिँ मैले देखेको छु केही च्यानलहरूमा। र त्यो होइन, त्यो चाहिँ हामीहरूले क्वेसन गर्दा पत्रकार साथीहरूले यो पनि सोधौँ ऊ पनि सोधौँ भन्ने कुराहरूको आवाज हो। यो पनि यदि यहाँहरूलाई डाउट लाग्छ भने यहाँहरूले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भन्दै तपाईँको समयको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस् त, नमस्कार।